हेलो नमस्ते सेवा, यहाँलाई स्वागत छ। आज चाहिँ हामी पोछन आर्ट्स भ्यालीमा घुम्न आएको छौँ। के कस्तो छ?
नमस्ते, अन्यहासेओ। हामी त कहाँ पोछन आर्ट भ्याली भन्ने ठाउँमा आएको छौँ।
हामी चाहिँ कहाँ आएको छौँ भन्नुहोस् त।
फर्स्ट टाइम हो, थाहा छैन, हेरौँ कस्तो हुन्छ।
त्यही त फर्स्ट टाइम हो, हामी सबैजना नै कोरिया बसेको चाहिँ जुग भइसक्यो होइन, नघुमेको मात्र हो। धन्न चस्मा लिएछु हौ बहिनी आज त मैले,
भिडियो त खिच्छु।
खिच्नु न। यतातिर चाहिँ हरियो जङ्गलहरू, कस्तो राम्रो पार्किङ गर्ने ठाउँ रहेछ। हामी चाहिँ फर्स्ट टाइम नै आएको, आउनु चाहिँ बसेको धेरै वर्ष भए पनि आएको थियौँ, अलिक टाढा पर्छ सोलबाट, त्यही भएर। यतातिर चाहिँ यस्तो खालको ठाउँहरू हरियाली छ। अहिले चाहिँ मौसम अब 2 महिनापछि चाहिँ यिनीहरू सबै पत्ताहरू झरेर जाडो आउँछ। अहिले चाहिँ दामी नै छ, अति नै राम्रो। आर्ट्स भ्याली भनेर पनि लेखेको रहेछ यहाँ। होइन, म खिच्दै हिँड्छु। कस्तो राम्रो रहेछ है, राम्रो त। अलिक साइड लाग्नु चाहिँ गाडी।
त्यसो हामी मिल्यो होला हामी।
हो रहेछ गाडीको बाटोमा। कता गएछ दाईहरू? साँच्चै हो रहेछ, गाडी हिँड्ने बाटोमै हिँड्ने रहेछ। हजुर, ए मेट्रोमा जाने अरे? ओके ल ल,
टिकट काट्न पर्यो नि। जोक्सीमा लाउदैन होला।
लाउँदैन अरे, तिम्रोमा राख, राखिदेऊ न, भरे लगाइदिउँ, तिमीले याद गर्छौ नि त। कस्तो लाग्यो त नानी यहाँ भन त नानी?
पनि थाहा छैन के कस्तो हो।
के कस्तो थाहा छैन, भर्खर आएको हो।
मेट्रोमा काट्न पर्यो।
सोध त एकचोटि।
पोछन आर्ट भ्याली के के छ भनेर देखाएको हो। यता कस्तो छ
कस्तो छ हेर त, त्यस्तो रहेछ।
यस्तो फिक्स गरेर, यसरी फिक्स गरेर यस्तो बनाएको छ, यसरी यसरी यसरी
सारा त
यस्तो छ।
ए सुस्मिता बा टेकेछु।
अनि
यहाँ चाहिँ गर्मी हुन्छ भनेर कस्तो मजाले पानी गरिरहेको छ, छरिरहेको छ। खासै गर्मी त छैन, जाडो मौसम लागिसक्यो, त्यही पनि आज चाहिँ घाम लागेकोले गर्मी गर्मी छ, गर्मी गर्मी भइरहेछ आज चाहिँ सधैँभन्दा। कस्तो राम्रो पहाडमा बनाएको के, चट्ट जाने गएर पोछन प्लेस भनेर पोछनमा छ यो चाहिँ राम्रो। ए भइसक्यो यो थाहा भएन, तर एकछिनमा चाहिँ हामी सोध्छौँ। पैसा जस्तो छ, गिफ्ट जस्तो छ, यसरी त गिफ्टै भन्ने रहेको छ, हो कि होइन अब त्यो चाहिँ विचार गर्नुपर्छ।
यहाँ मोनोरेल कुरिराख्नु भयो सबैजना, पैसा पनि पाउनु भयो।
यसरी पैसा पनि टिकट काटेको, पैसा पनि कसरी पाइयो त्यो थाहा भएन।
के किन्ने हो अब आज हामीले?
के किन्ने,
डलर, हरियो डलर।
डलरै डलर, अमेरिकन डलर जस्तो।
मुसान
हजुर आन्टी,
जोप्सीमा मक्क छिन्।
मोनोरेल आयो, अब चढेर जाने हामी त। हामी चाहिँ मोनोरेल चढेर गइरहेको छौँ माथितिर।
मुसान आन्टी गरिदेऊ।
यहाँ मुनि पनि एउटा बक्स आइरहेको छ। यहाँ हाम्रो कुकहरू।
뒤를 바라보고 이렇게 양옆에 이렇게 앞에가 마주보고 하는 거 몰라?
यहाँ जानु मिल्ने रहेछ नि त।
거기 앉으면 멀리.
बरु हिँडेर आउनु पर्दो रहेछ त।
पैसा तिरिहाल्छ हिँड्दै हामीलाई।
रमाइलो हुन्छ नि।
पैसा तिरिसकेको छौँ।
ल्याउनु म हजुरको गिफ्ट दिन्छु के।
यो मान्छेहरू देख्छ अहिले कराउँछ। भयो
कराउँदैन।
भयो भयो,
जाडो पनि हो त।
उभ्नु चाहिँ हो, त्यसो हुँदैन यहाँ उभ्नु। यहाँ माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ, तलतिर हिँड्ने बाटोहरू छ मजाको, तल खोल्सा ढुङ्गाहरू पानी हिँड्ने बाटो रहेछ। हिँड्दै आउँदा झन् रमाइलो हुँदो रहेछ, जाँदाखेरि पनि हिँडेर जाँदा हुँदो रहेछ, टाढा छैन रहेछ। हामी चाहिँ तर मोनोरेल चढेर जाँदैछौँ। मोनोरेलबाट चाहिँ यता परतिर यो साइडबाट हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ। यसरी अगाडि हेरिरहेको छौँ, अगाडि बसेर हेर्दा झन् रमाइलो देखिँदो रहेछ। माथि चाहिँ ढुङ्गै ढुङ्गा रहेछ। हिँडेर पनि नजिक रहेछ है,
आउँदा त हामी हिँडेर आयौँ है, कस्तो रमाइलो रहेछ हेर्नु न,
त्यसो गर्दा हुन्छ। अँ त्यता आउनु जानुको तिरेको भए है बरु
त्यही सोधेको रहेछ।
हिँड्दै आउनु मिल्ने।
त्यताको साइडभन्दा यताको साइड राम्रो हो,
अँ उता त हेर्नु त भित्ता मात्रै छ, यता राम्रो लाग्यो।
रमाइलो लाग्यो मलाई त हिँडेर आउनु।
अँ भरे हिँड्ने ल।
यिनीहरू बस्ने ठाउँ पनि गराइदिएको छ।
बस्ने ठाउँहरू पनि छ, मुनि पनि अर्कै टिमहरू आइरहेको छ। हामी यो टिम स्टेसन आइसकेछ, यसरी राखेको छ झर्ने। अँ आइसक्यो।
这是个让人感动的场面，希望成为快乐有。
हामी चाहिँ स्टेसन आएर माथि गइरहेको छौँ। पहिले माथि गएर खाजाहरू खाने अनि झर्ने भनेर पहिले चाहिँ माथि गइरहेको छौँ। सबैजना माथि नै पहिले जाँदो रहेछ। त्यो अघि दिएको डलरले चाहिँ खानेकुराहरू पनि आउँदो रहेछ, त्यही भएर हामी माथि गइरहेको छौँ।
खायो भने नि
हो त।
आएको जस्तो छ।
जोप्सीमा र स्वर्णिका कता दुईजना?
हाम्रो त्यो केसबाट किन्न मिल्छ छ के? यता उज्यालो आउँदो रहेछ।
अँ उधो नराम्रो आएन।
Mercury, Venus,
सन
Mars. अहिले ल्याउनु, म खिच्छु कि, ल्याउनु त हजुरको। किन्नेको रहेछ हाम्रो पैसाबाट।
हो,
हामीले दिएको पैसा यहाँबाट
किन हामीलाई पैसा दिएको?
त्यो पैसाबाट चाहिँ किन भनेर दिएको होइन?
होइन, साउल बाहिरबाट आउनु
ए गिफ्ट पो दिएको छ है।
होइन, त्यो रियल पैसा होइन हो।
होइन रियल पनि किन्नु मिल्छ नि त।
किन्न मिल्छ नि त। अहिले मार्टमा यहाँ खाजा किन खाऊ भनेको क्या,
साउलबाट आउँदाखेरि भोकाउँछौ तिमीहरू, खाओ।
खाजा किनेर खाऊ भनेको।
अनि उता कल्पना बहिनीहरूकोतिर त नि गर्छ यता नि हेर्नु नि कसो गरेर खोल्छ
यहाँ खोला रहेछ, ठुलो खोला जे भने नि।
तल बगाएर
पोछन आर्ट भ्याली आइहाल्यौँ हामी
जाउँ हामी चाहिँ।
के गर्नु र?
मोनोरेल चढेर।
यता चाहिँ बस्ने ठाउँहरू बनाएको रहेछ, त्यहाँनिर पनि बस्ने। वरपर पनि रुखहरू रोपेको रहेछ, बारेको रहेछ। माथिबाट ढुङ्गाहरू झर्छ भनेर बारेको हो कि किन हो, बस्ने ठाउँहरू बनाएको छ रुखको फेदमा।
नानु जोप्सी
चाहिँ छोरीलाई चाहिँ यहाँ बसेर खानु मन लागेछ, बल गरेर चढ्दैछ बिचरा, सकि नसकी।
माम माम खाने त्यहाँ बसेर। हो आपा खानेकुरा ल्याइदिनु ल हाम्रो जोप्सीमालाई, भोक लाग्यो।
भोक लाग्यो जोप्सीमा, जोप्सीमा।
यसो गर्नुपर्ने के, हजुरले मेरो खिचिदिनु पर्ने, मैले हजुरको खिचिदिनु पर्ने होइन?
त्यसो गर्यो भने दुई पेग आउँछ। यो त नि दोकान के हो बिजी, किन यस्तो बिजी हजुरहरू?
अलि छिटो पिङ खेल, घाम गइसक्यो।
जानु त हजुर पनि।
के कुरा हुँदैछ यहाँ नानीहरूको? के सल्लाह छ, के भइरहेछ? उसन के गर्दैछ?
यहाँ फोटो खिच्यो भने राम्रो आउँछ होला है।
दामी आउँछ नि, अब के गर्नु होस्। आशिष मामाले भने जस्तो उतै सौलमै छ यस्तो फुलहरू
यहाँबाट कस्तो राम्रो आउँछ।
है। तिजी मासे यो कुद्नु हुँदैन।
वाउ, कस्तो राम्रो हरियो रहेछ। यहाँ माथिबाट हेर्ने ठाउँ पनि बनाएर छ, हेर्ने फोटो खिच्ने ठाउँ कस्तो दामी देखिँदो रहेछ। त्यहाँबाट छागाबाट चाहिँ पानी झरेको बनाएको रहेछ। जङ्गलहरू वरपर, त्यहाँ माथि पनि उताबाट हिँडेर जाने बाटो बनाएको रहेछ। तल हरियो दह, के अरे फिल्महरू मुभीहरू सुटिङ गर्ने ठाउँ बनाएको, त्यता फिल्म मुभीतिर पनि देखेको हो, अरूले पनि फेमस ठाउँ हो। त्यही भएर हामी पनि आएकै थिएनौँ, यत्तिका वर्ष भयो एकपटक पनि आएको थियौँ, टाढा पर्छ, त्यही भएर आज चाहिँ मौका मिलाएर आएको। तलतिर चाहिँ फोटो खिच्ने ठाउँहरू छ, मान्छेहरू फोटो खिचिरहेको छ।
फोटो खिचौँ न है। अशोक दाईलाई भन्नु न, राम्रो खिच्छ।
ल्याउनु, मेरो हजुरकोबाट मैले खिचिदिन्छु कि।
हेर्नु नि बेलुका चाहिँ बत्ती लाइट बाल्दो रहेछ नि।
यसो गर्नु न, हजुरकोबाट आउनु, भिडियो खिचिदिन्छु कि।
हुन्छ,
यो पनि खिचिदिन्छु।
ड्रामा उ गरेको रहेछ क्या यहाँ सुटिङ। यहाँ चाहिँ ड्रामा सुटिङ गरेको ठाउँ रहेछ, फेमस ठाउँ हो।
कुन कुन ड्रामा?
तिमीहरू कसलाई बोलाएको? खोइ कहाँ छ बिरालो? म्याउ म्याउ पो भन्छ त, तिमीहरू भने जस्तो भन्छ त। उसो नि यहाँ बस बस त्यो वर गएर। फोटो पनि हो, भिडियो पनि हो, सबै हो नि।
खै हाम्रो पनि चारजना खिचिदेऊ त। चिसो लाग्न थाल्यो।
चार हुनलाई पनि 6 बजेछ नि।
ए हो, जाउँ।
अब हाम्रो भात
गाडीमै खाँदै जाने होला अब पस्केर। दुईजना के गरेको होला नि, रमाएर रमाएर। कता हिँडेको जोक्सीमा?
झर आइया हुन्छ। दादा खोइ, दादा बोलाउ, दादालाई बोलाउ। उसन खोइ उसन? हाँ।
घुमिसकेर अब जानु लागिरहेको छौँ।
जोसीमा।
अरू ठाउँ फेरि आउनु पर्यो।
जोसीमा।
कत्रो राम्रो छ त, हामी घुमेको यसरी पुरै।
कति राम्रो छ, धेरै राम्रो। अब त्यहाँ गएर डम्म ठोकिन्छ हेर।
ठोकिन्न ठोकिन्न, अस्ति जुत्ता ओढेर त्यो डम्म ठोकिन्छ।
यहाँ गएर म त जुठो पो बोल्छु त।
त्यो जुत्तो नै।
यहाँ गएर अब डङ्ग ठोकिन्छ। आइपुग्यौँ हामी त। हेर यता अब डङ्ग ठोकिन्छ।
यो दाम्रो, यो दाम्रो, यो दामेपछि अझै यो सधैँ।
गर्नुभएको नि, जाऊ जाऊ होला हजुर।
와.